नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी नै जानकारी लिएर आएका छौँ। एक्सेलमा सब्स्टिट्युट फंक्सनको बारेमा आज जानकारी लिएर आएका छौँ। हामी पहिला इक्जाम्पल हेरौँ, त्यसपछि काम सुरु गरौँ। यदि मलाई कुनै पनि सेलभित्रको कन्टेन्ट चेन्ज गर्नु छ, कन्टेन्टलाई चेन्ज गर्नु छ, रिप्लेस गर्नु छ भने म सब्स्टिट्युटको फर्मुला युज गर्छु। अब तपाईलाई मैले एउटा इक्जाम्पल देखाउँदैछु, डेमो इक्जाम्पल। मैले एक्सेल खोलेँ। एक्सेलमा मसँग टाइटलहरू त मैले यही नै बोकेर लगेँ तपाईँलाई हेर्नको लागि सजिलो होस् भनेर। हेर्नुहोला, सब्स्टिट्युट फंक्सनको विषयमा मैले केही अलि ठुलो बनाउँछु यसलाई। सब्स्टिट्युट फंक्सनले के काम गर्छ भन्दाखेरि हाम्रो टेक्स्ट कुनै पनि कुरालाई चेन्ज गर्नु पर्यो। यो यदि मलाई यो BUBBLE bubble लेख्नु पर्यो भने अब हेर्नुहोस् त फेरि टाइप गर्नु पर्यो। यदि स्पेलिङ मिस्टेक भयो भने मलाई बबल लेख्नु थियो, टी भएछ यहाँ, स्पेलिङ मिस्टेक भयो, टी भयो। अब यसको लागि मैले तपाईँलाई के गर्छु, SUBSTITUT substitute bracket text भन्छ। टेक्स्ट कुन चाहिँ हो? सब्स्टिट्युट ब्राकेट टेक्स्ट भनेको यो भयो, कमा। अब यसपछि मलाई के चाहिँ चेन्ज गर्नु पर्यो यहाँनिर, न्यू टेक्स्ट, न्यू टेक्स्ट चाहियो मलाई टी, अनि old text B, new text T, old text B. हेरौँ, double inverted T comma double inverted B. अब ब्राकेट गर्दाखेरि के हुन्छ त, बबल आयो। यहाँनिर हामीलाई हेर्नुहोस् है, सब्स्टिट्युटमा यहाँनिर न्यू टेक्स्ट, पहिला टेक्स्ट कुन चाहिँ टेक्स्टलाई गर्ने, टोटल भन्नेलाई गर्नु पर्यो। ओल्ड टेक्स्ट हामीसँग टीलाई चेन्ज गर्नु पर्यो, केले रिप्लेस गर्ने, बी भन्नेले रिप्लेस गर्ने सब्स्टिट्युटको। अब हेर्नुहोस् त टोटलको। अब फेरि दोस्रोमा पनि मैले गरेँ SUBSTITUT substitute bracket कुन चाहिँ टेक्स्टलाई, यो टेक्स्टलाई, कमा केले बनाउने भयो। अब यसमा दुई तिनवटा फङ्सन छ। अहिले चाहिँ हामीले सबै बीलाई चेन्ज गऱ्यौँ, अब चाहिँ एउटालाई मात्रै पनि चेन्ज गर्न सकिन्छ। हामीले फर्स्टलाई अगाडिको टीलाई चेन्ज गरेर बी बनाउनु पर्यो। अगाडिको टीलाई चेन्ज गर्न यो जस्ट फर्स्टको टीलाई मात्रै गर्न खोजेको, कमा वान। अब हेर्नुहोस् त तपाईँको यो गर्दाखेरि बियुटिटी, यो भनेको बियुटिटिएलई बनाउनु पर्ने थियो। ऐनो माथिकोमा चाहिँ बियुबिबिएलई बबल। यो फर्स्ट बी मात्रै बनाउनको लागि मैले पछाडि वान टाइप गरेँ, यहाँनिर वान टाइप गरेँ। यस्तै सब्स्टिट्युट मसँग धेरै सेलमा धेरै भ्यालु छ, तर मलाई एउटा चेन्ज गर्नु छ। एप्पल पछाडि बनाना हुनुपर्ने, तर मैले बल लेखेँ, फेरि सानो एप्पल झुकेर लेखेको छु। सब्स्टिट्युट ब्राकेट तपाईँको टेक्स्ट, यहाँ टेक्स्ट छ, माथिको कन्सेप्ट बुझ्नु भने तपाईँले काम गरिहाल्नुहुन्छ। अब यसमा ओल्ड टेक्स्ट, ओल्ड टेक्स्ट भनेको एप्पल, एप्पल छ, एपिपिएल एप्पल छ। अब यसमा न्यू बनाउनु पर्यो बनाना, बनाना बनाएँ। अब के हुन्छ, बनानाको यो चेन्ज भयो। तपाईँले माथि गर्नुभएको थियो त्यस्तै खालको भएको छ है। अब यसमा पनि छ एउटा is equals to SUBSTITUT substitute bracket, मलाई टेक्स्ट कमा। अब मलाई के चाहिँ ओल्ड टेक्स्ट के हटाउनु पर्यो, कुनै कुरालाई हटाउनु पर्यो। मैले यसलाई चाहिँ ह्यास भन्नेलाई हटाइदिएँ, ह्यास भन्नेलाई हटाएँ, त्यसको ठाउँमा खाली राखेँ, रिप्लेस गरेँ भने यसकोमा पनि नाम मात्रै, नेम मात्रै आयो। यसरी हामीले सब्स्टिट्युटको फर्मुला लगाएर धेरै कुरा चेन्ज गर्न सकिन्छ। जस्तै एकैछिन, my name is Haribahadur Shrestha, मैले नाम लेखेको छु, तर माथि पछाडिको थर चाहिँ थापा थियो क्या, कास्ट चाहिँ थापा थियो, कास्ट चाहिँ थापा छ। अब चेन्ज गर्नु पर्यो मलाई, कास्ट थापा चेन्ज गर्नु पर्यो भने अब यहाँनिर तपाईँले के गर्नुहुन्छ, is equals to substitute bracket text, अनि त्यसपछि ओल्ड टेक्स्ट, ओल्ड टेक्स्टमा SHRESTHA Shrestha कमा, अनि अब अहिले बनाउनु पर्ने थापा बनाउनु पर्ने। अब हेर्नुहोस् त तपाईको my name is Haribahadur Thapa. मैले टाइप गर्नु परेको भए फेरि धेरै टाइम बेर लाग्ने थियो। यसको लागि चाहिँ मैले के गर्ने भए सब्स्टिट्युट फङ्सन युज गरेर एक्सेलमा भएको सेलका भ्यालुहरूलाई रिप्लेस गर्न सक्छु अथवा आवश्यकता अनुसार थपघट गर्न सक्छु। यसरी नै तपाईले सब्स्टिट्युट फङ्सन युज गरेर आफ्नो एक्सेलमा गर्ने दैनिक कार्यलाई सहज बनाउनुहुन्छ भन्ने आशा लिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।